Our brave adversary Balbhadra and his brave Gorkhali warriors. यो हो जति बेला 1814देखि 1816सम्म एङ्ग्लो नेपाल वार चल्यो, ब्रिटिस र गोर्खा फौजहरूको बिचमा युद्ध चल्यो, त्यति बेला देहरादुनको नालापानीको लडाइँमा वीर बलभद्र कुँवर र अङ्ग्रेजहरूको तर्फबाट जनरल जिलेस्पीले नेतृत्व गरेको फौज बिचमा लडाइँ भएको थियो। त्यो लडाइँमा सीमित स्रोत साधन हतियारका बावजुद पनि हतियारले सुसज्जित अत्याधुनिक हतियार, तोप गोला र त्यति बेला बेलायतले बनाएका हतियारहरू लिएर आएका अङ्ग्रेज फौजहरूसँग हाम्रा गोर्खाली फौजहरूले नाकको खुकुरीको भरमा, भरुवा बन्दुकको भरमा, त्यति मात्रै होइन गुलेली र घोइत्रोको भरमा हाम्रा महिला बालबालिकादेखि लिएर त्यति बेलाको गोर्खाली फौजले लडेको थियो।
कसको?
लड्दै लड्दै जाँदा कालापानीको नाकामा पानीको मुहान बन्द गरिदिने अवस्था आइसके पछाडि बचे कुचेका 700-800 जना गोर्खालीहरू हातमा खुकुरी नचाउँदै बाहिर निस्केका थिए र नालापानीको किल्ला छोडेका थिए। त्यो 1814देखि 1816सम्म चलेको 2 वर्ष चलेको एङ्ग्लो नेपाल वारमा मुख्यतया चारवटा ठुला युद्धहरू भएका थिए। त्यो एउटा थियो मकवानपुर गढीको लडाइँ, जसमा नेपालले जितेको थियो। अर्को थियो बुटवलको जितगढीको लडाइँ, त्यसमा पनि नेपालले जितेको थियो। र नालापानीको लडाइँ र जैथकको लडाइँमा नेपालले हारेको थियो। जब गोर्खाली फौजहरूलाई सजिलै जित्न सजिलो छैन, त्यति सजिलो छैन, गोर्खालीहरू हार मान्दैनन्, मर्न मिट्न तयार हुन्छन् तर हार मान्न तयार हुँदैनन् भनेर थाहा पाइसके पछाडि 20,000को 30,000को सङ्ख्यामा अङ्ग्रेज फौजहरू तयार गरेर अब नेपालमाथि भीषण आक्रमण गर्ने, चाहे त्यो तोप गोला होस्, ठुला ठुला अत्याधुनिक हतियारहरू, त्यो समयका अत्याधुनिक हतियारहरू जम्मा गरेर अब अङ्ग्रेजले आक्रमण गर्ने भनिसके पछाडि नेपालले
कार्यक्रमको सञ्चालन तैँले गरिदिएको भए हुन्थ्यो नि त। बाँकी म गरिदिन्छु नि। यहाँबाट जा होइन।